नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई विभिन्न परीक्षा केन्द्रित सामग्रीहरू पस्कँदै आएका छौं। आज पनि एक महत्त्वपूर्ण विषयवस्तु शिक्षा सम्बन्धी प्रश्नोत्तरहरू भाग 6 लिएर आएका छौं। शिक्षा सम्बन्धी प्रश्नोत्तर भाग 5 सम्मका श्रृङ्खलाहरू यस अगाडिकै भिडियोहरूमा राखिसकेका छौं। शिक्षा प्रा.स. तथा बिनिको पाठ्यक्रममा आधारित रहेर सिकाई प्रक्रिया र सिद्धान्तहरूसँग सम्बन्धित विभिन्न प्रश्न र तिनका उत्तरहरू लिएर तपाईहरू माझमा आएका छौं। आशा छ यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहुनेछ। आउनुहोस् सुरु गरौँ शिक्षा प्रा.स. र बिनिको पाठ्यक्रममा आधारित सिकाई प्रक्रिया तथा सिद्धान्तहरूसँग सम्बन्धित प्रश्नहरू र उत्तरहरू। पहिलो प्रश्न रहेको छ, नयाँ नयाँ ज्ञान, सिप, चेतना तथा धारणा प्राप्त गर्ने प्रक्रियालाई के भनिन्छ? सिकाई। प्याभलभको कन्डिसनिङमा सीआरले के जनाउँछ? अस्वाभाविक प्रतिक्रिया। व्यवहारवादी सिद्धान्तका प्रतिपादक को हुन्? वाटसन। शिक्षण प्रविधिमा प्रयोग हुने स्वशिक्षण संयन्त्र सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? प्रा प्रेसीले। डायलेक्टिक मोडेल कसले अगाडि सारेको हो? सुक्रातले। शिक्षणमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? प्रेरणा र पुनर्बल, अभ्यास, सामाजिक र व्यक्तिगत तत्त्व। किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? क्रियापरक सम्बन्ध प्रत्यावर्तन। आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने बलियो सम्बलकलाई के भनिन्छ? स्वाभाविक उद्दीपक। सम्बन्ध प्रत्यावर्तन सिकाई सिद्धान्त अनुसार सहचार्यमा के चाहिन्छ? सीएस युसीएस र सीआर युसीआर। प्रत्यक्षीकरण कुन सिकाई हो? अन्तर्दृष्टि सिकाई। सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित मनोवैज्ञानिक को हुन्? प्याभलभ। तालिम अप्राप्त कुकुरलाई मासु दिँदा र्याल आउनु कुन प्रतिक्रिया हो? स्वाभाविक प्रतिक्रिया। स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? आंशिक वा पूर्ण रूपमा आवश्यकता पूर्ति गर्ने सम्बलक। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त कसको हो? स्किनरको। इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाई सिद्धान्तसँग सम्बन्धित छ? क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। सिकारु निष्क्रिय रहने सिकाई सिद्धान्त कुन हो? सम्बन्ध प्रत्यावर्तन। सिकारु सक्रिय रहने सिद्धान्त कुन हो? क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्किनरले के को प्रयोग गरेका थिए? मुसो र परेवा। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तले के कुरामा जोड दिन्छ? क्रियाकलाप अर्थात् प्रतिक्रिया। प्रयत्न र भूल सिकाई सिद्धान्तका प्रतिपादक को हुन्? एल थर्नडाइक। थर्नडाइकले प्रयत्न र भूल सिकाई सिद्धान्तमा कुन प्राणीको प्रयोग गरेका थिए? बिरालो। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलतः कुन रूपमा प्रयोग गरिन्छ? अवधारणा निर्माण र समस्या समाधान। सिकेका कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित हुनलाई के भनिन्छ? धारण। धारण गरेको कुरा आवश्यकता अनुसार प्रयोग गर्नुलाई के भनिन्छ? स्थानान्तरण। सिकेका कुरा प्रत्यावहन गर्ने क्षमता वा दक्षता गुमाउनुलाई के भनिन्छ? विस्मृति। सिप सिकाइको पहिलो चरण कुन हो? तयारी। सिकारुका क्रियाकलापहरू जागृत गर्ने, दिगो बनाउने र परिचालन गर्ने प्रक्रिया उत्प्रेरणा हो। यो कसको भनाइ हो? CW Good. सम्बलम्बन भनेको के हो? कुनै कार्यलाई मजबुत तुल्याउने कार्य। सम्बलम्बनका प्रकारहरू के के हुन्? सकारात्मक सम्बलम्बन र नकारात्मक सम्बलम्बन। नेपाली पढेकालाई अङ्ग्रेजी पढ्न गाह्रो हुनु कुन सिकाइको स्थानान्तरणको उदाहरण हो? नकारात्मक। ग्रहण गरिएका तथ्यहरू धारण गरिरहन नसक्नु विस्मरण हो। यो भनाइ कसको हो? मुनको। सिकाइको गोल रोड भन्नाले के बुझिन्छ? उत्प्रेरणा। अभ्यास भनेको के हो? कुनै पनि प्रतिक्रियालाई पुनः दोहोऱ्याइरहनु। मास्लोले प्रेरणा श्रृङ्खला कहिले प्रतिपादन गरेका थिए? सन् 1954मा। मास्लोका प्रेरणा श्रृङ्खला अनुसार पहिलो श्रृङ्खला शारीरिक आवश्यकता हो भने अन्तिम श्रृङ्खला कुन हो? आत्मा अनुभूति। तपाईहरू सबैलाई धन्यवाद, हामीलाई अहिलेसम्म हेरिदिनुभयो। आजको भिडियो मन परेको खण्डमा तपाईले तपाईका विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला। यदि मन परेन र आगामी दिनमा कस्ता भिडियो ल्याउँदा ठिक हुन्छ भने कमेन्ट गरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला। यस्तै यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि भने हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। हस्त नमस्कार।